जुन चाहिँ हाम्रो सिक्किम Lepcha Tungbuk and Puntang Pulit, two instrument which we like GI tag पाउनुमा हामीले सक्सेस भयो। यसमा it's not like pride of Lepcha community only, is a सिक्किमको एउटा प्राइड हो। त्यसमा मलाई लाग्छ कि everyone Sikkimese should be happy with this, किनभने यो चाहिँ सिक्किमको एउटा अनर हो, this Sikkim honour. अब जर्नी कुरा गर्दाखेरि चाहिँ जब म एनजिओसमा काम गर्दै गयो, अब मेरोमा त्यो आइडियाज अब कसरी आयो भन्ने चाहिँ अलिकति म तपाईँलाई ब्रिफ गर्न चाहन्छु भने चाहिँ, अब एनजिओसमा काम गर्दै गर्दाखेरि चाहिँ मसलन हामीले कतिवटा डाटा कलेक्सन गर्ने काम गर्छौँ है, स्टडी गर्ने काम हुन्छ, गाउँ गाउँमा जान्छौँ, हेर्छौँ, पढ्छौँ, के के बुझ्दै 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 आउँदाखेरि चाहिँ अन्त side by side I'm also working in the BMC, Biodiversity Management कमिटीको चाहिँ म चेयरपर्सन हो हिगेथाङको। त्यति बेला के गर्यो भने हामीले when we start for the documenting of the PBR भन्छ, पिपल्स बायोडाइभर्सिटी रेजिस्टर भन्छ, त्यो चाहिँ एउटा डकुमेन्ट गर्नुपर्छ हामीले। When we constitute the BMC बनिएपछि चाहिँ हामीले त्यो डकुमेन्ट बनाउनै पर्छ। That is the People's Biodiversity Register. People Biodiversity Register भनेको चाहिँ तपाईँको गाउँको जति पनि बायोडाइभर्सिटी छ, त्यो चाहिँ एउटा बुकमा हामीले लेख्नुपर्छ। त्यो लेखेपछि चाहिँ then त्यो पहिलाको कति थियो, अहिले स्ट्याटस कति छ, ट्रेडिसनल नलेज कसकोमा छ, every knowledge, that is the data bank of the entire GPU क्या, डाटा ब्याङ्कै हो। And English language, scientific language, नेपालीमा के भन्छ त्यसलाई, अनि इभन the लेप्चामा के भन्छ, that is we include in all in the single book, एउटा बुकमा। That is the property of the community property त्यो। त्यो जब लेख्दै गयो, त्यो जग्गा हामीले कम्पाइल गर्दै जाँदाखेरि चाहिँ अनि मलाई कहीँ न कहीँ this is a very important document होइन। सो that मैले त्यति बेला यसो रेफरेन्स गर्दाखेरि अब यो जिआई बन्ने कुराहरू चाहिँ पहिला यो जुन चाहिँ सिक्किम कार्डमम जुन चाहिँ सिक्किमको भएको छ नि पहिला, त्यो टाइममा अलिक सुनेको थियो, जुन चाहिँ नेराम्याकले गरेको, सिक्किम कार्डमम भनेर नेराम्याकले गरेको थियो। अन्त त्यस बेला मैले अलिकति अब नेराम्याक is a company, North Eastern something company थियो भने उनीहरूले गरेको थियो। अन्त मैले त्यति बेला मलाई लाग्यो अब this should be like जस्तै कार्डमम चाहिँ जङ्गुको पनि छ होइन, जङ्गु गोल्ड is famous cardamom. अन्त there should be like फार्मर्सको right हुनुपर्ने त्यसमा भन्ने खालको मैले यसो कतै मैले सोचेँ क्या। त्यसो सोच्दाखेरि चाहिँ जब मैले त्यो डकुमेन्टेसन लेख्दै जाँदाखेरि चाहिँ ओके, then यो अब जति पनि हाम्रो म्युजिकको इन्स्ट्रुमेन्टदेखि लिएर whatever we have no, before that we are working on the Sikkim Lepcha hats क्या, लेप्चाको जुन टोपी छ नि, त्यसमा चाहिँ त्योभन्दा अगाडि काम गर्दै थियो। We are starting the writing of documentation of that Sikkim Lepcha hat. अनि त्यसमा चाहिँ अलिकति हामीले बिचमा in between the GI registry चेन्नईसँग चाहिँ डिपार्टमेन्टमा त्यो that is the like जुन चाहिँ त्यो फाइलिङ चाहिँ हामीले थ्रु यता DST, Department Science and Technology सिक्किमबाट गर्दाखेरि चाहिँ बिचमा अलिकति अब समथिङ अब त्यसमा धेरै रिक्वायरमेन्ट चाहिन्छ, त्यो फुलफिल नहुँदाखेरि चाहिँ ग्याप भएको थियो। त त्यसकै आइडियाजमा चाहिँ why don't you file for the Tungbuk and not only Tungbuk. Then म एक दिन त्यो सोचिरहेको थिएँ, मैले त्यो सोचिरहँदाखेरि अन्त even we are working with the NABARD also नि हो। अनि नाबार्डसँग चाहिँ हामीले नाबार्ड एज एनजिओ चाहिँ नाबार्डले के के कामहरू अराइरहन्छ, हामीले यो गर त्यो गर, कोही बेला एसएचजीको मेला गर, कोही बेला सानसानो प्रोग्राम्सहरू गर, ट्रेनिङ क्यापेसिटी बिल्डिङ्स गर्दा। अनि वान डे नाबार्डले बोलायो कि अन्त इयर अफ 2022मा होला I think, नाबार्डले बोलायो, उगेन तपाईँको if you want to like के गर्नु सक्छ तपाईँले भन्दाखेरि चाहिँ we have a little fund for the anything। अब मैले भन्यो, सर, if you can अब दिनु सक्छ भने, फन्ड दिनु सक्छ भने चाहिँ मैले चाहिँ यस्तो सोचेको छु, why don't you go for the GI product of this five six list क्या, चार पाँचवटा लिस्ट लिएर चाहिँ म, हजुर, चार पाँचवटा लिस्ट लिएर चाहिँ मैले गएको थिएँ। अनि उनीहरूले भन्यो ओके, त्यो त उनीहरूकोमा पनि प्रोभिजनमा छ, that is the best भन्यो हो, यो चाहिँ बेस्ट रहेछ, why don't you start लु यो among the like five six लिस्टमा चाहिँ like finally they have selected Tungbuk and the Puntang Pulit. And ठिकै फेरि उनीहरूले they have provision for the अब जति पनि तपाईँको सुपरभाइज गर्ने चाहिँ उनीहरूले नाबार्डले नै आफै गर्दो रहेछ। They have a expert, because expert, one of the expert हाम्रो जुन सुपरभाइज गर्ने, he is the Mister Padma Shri Mister Rajnikant, he is from Uttar Pradesh. ऊ चाहिँ GI man of India हो। अनि उसको अन्डरमा चाहिँ हामीले उसको सुपरभिजनमा चाहिँ हामीले जिआईको यो फाइलिङ गर्दाखेरि चाहिँ उसले हामीलाई कतिवटा आइडियाजहरू दियो क्या, अब how to go with the filing गर्नुपर्ने कि। यसमा चाहिँ now process of स्टेपमा चाहिँ number one is the we have to like sure with the हाम्रो original, this is the authentic हो कि होइन, अनि हाम्रो जियोग्राफिकल लोकेसनसँग मिल्छ कि मिल्दैन, that's why the GI। अनि कतिको यसको ब्याकग्राउन्ड हिस्ट्री के छ, अथेन्टिसिटी त नम्बर वानै आउँछ।
यसले चाहिँ गएर चाहिँ अब किनभने once we file the GI, like उनीहरूले गरेपछि चाहिँ हामीलाई लाग्छ कि त्यो फर्केर नआओस् न, होइन, क्यान्सल नहोस् न भनेको। Then that's why we have to be documented very strong. अनि त्यसले गर्दाखेरि हाम्रोमा के भयो भने then we start for like एक पार्टले डकुमेन्टिङ सुरु गर्दै थियो, हामीले गर्दै गयो। Then one part is we just file the GI. फाइलिङको लागि we need a format. Format is they have already format, उनीहरूको फर्मेट हुन्छ। Then format they have different types of questionnaire हुन्छ। अब त्यसमा we have to file for the even मैले फाइलिङ गर्दैछ भने मेरो उयसमा हामीले एफिडेभिट गर्नुपर्छ। म ओथ कमिसन गएर एफिडेभिट गर्ने, I am the concern अब any organizations, not individual, अर्गनाइजेसनको any members of the organization चाहिँ हुनैपर्छ। म यो मेम्बरको अर्गनाइजेसन हो, मैले चाहिँ यो चिजलाई चाहिँ हाम्रो कम्युनिटीको हो, अन्त हामी चाहिँ फाइलिङ the भनेर चाहिँ एउटा ओथमा गएर हामीले चाहिँ एफिडेभिट फाइल गर्नुपर्छ। वान्स एफिडेभिट फाइल गरेपछि then all the this application format सबै we have to submit to the GI authorities. त्यो सबमिट गरेपछि they will check, उनीहरूले चेक गर्छ whether this is the authentic छ कि छैन, कतिको यो रहेछ भने। Then check गर्नु एकैचोटि हामीले एप्लिकेसन दिनु बित्तिकै उनीहरूले हामीले हुन्छ भन्ने हुँदैन, they will सबै एक्जामिन गर्छ। Then examine गरेपछि चाहिँ then they will say okay. Then okay भनेपछि then we have to start the documentations. Process is very lengthy नि। Then documentation is very challenging, किनभने चाहिँ GI is not अब सजिलो कुरा होइन। त्यसले गर्दा we have to be like see minutely check, एउटा एउटा पार्ट्सको एउटा एउटा कुराको हामीले त्यसमा ध्यान दिनुपर्छ। त्यसले गर्दाखेरि we have to go with the, अनि त्यसले गर्दा त्यो चाहिँ टाइम पिरियड, टाइम हुन्छ। जस्तै that time I took around like 3 years, जब हामी सर्टिफिकेट पाउनु लाग्यो 3 वर्ष लाग्यो। किनभने in between there चाहिँ लङ प्रोसेस होइन, उनीहरूले sometimes they ask for the question गर्छ क्या, यसको के हो, what is that, what is that question गर्छ। That's why we have to be explain each and every time, we have to give यसको एक्सप्लेनेसन दिनुपर्छ। Even they have send the question आउँछ, एक खेप क्वेसन आउँदाखेरि more than the 30, 40 question आउँछ। Again we have to like explain them as this is the this यो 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 भनेर चाहिँ हामीले एक्सप्लेन गर्नै पर्छ, प्रुभ गर्नुपर्छ हामीले। Main thing is that. Then त्यसो गर्दै गर्दै नम्बर थिङ अर्को चाहिँ त्यो भयो। Then other thing is that in the context of tungbuk, तुङबुकमा चाहिँ के छ भने हामीले we have to finding the all the skilled person those who working in the tungbuk making, because अब GI बन्नु बित्तिकै they should have अब भ्याल्यु, अब कसले बनाउँदैछ, कति बनाउँदैछ, त्यसको इकोनोमिक भ्याल्यु कति छ, कतिको मार्केटमा यसको भ्याल्यु छ, डिमान्ड छ, कसरी बेच्दैछ, कतिमा बेच्दैछ, that is the important issues again. हामीले त्यो GIलाई रेजिस्ट्रेसन गर्छु मात्रै हुँदैन, किनभने त्यसको मार्केट भ्याल्यु त, अनि how many peoples are engaged for the source of income, त्यो GI सपोज त्यो प्रडक्टबाट चाहिँ कतिजना मान्छेले चाहिँ इन्कम सोर्स छ भने त्यो कुरा पनि सोध्छ। त्यो सबै कुरा डाटाहरू मागिसकेर बुझाइसकेपछि चाहिँ then there's a process, then first process, second process, त्यहाँदेखि चाहिँ एउटा फाइनल प्रोसेस हुन्छ, that is the defend. We have to prove, इक्जामै that is the, जस्तै अब, या, not only explain, त्यसमा they have lot of questions, technical questions, so that is the final exam. किनभने त्यसमा हामीले गर्नु सक्यो भने again we have to extend their timing. त्यो डिफेन्डमा चाहिँ हामीले प्रपर उनीहरूले भनेको जस्तो रेक्टिफाई हामीले क्लियर दिनु सकेन भने अझै हाम्रो त्यो टाइम चाहिँ तन्केर जान्छ। त्यसले गर्दा it takes time. जब जुन दिन त्यो क्वेसन, then त्यसो गर्दाखेरि चाहिँ we have to be very careful, like preparation हुनु पऱ्यो, किनभने हामी त फर्स्ट टाइम भयो त्यो डिफेन्ड पनि we have to face in the Guwahati. हामीलाई गुवाहाटीमा बोलाएको थियो, because तुङबुकको चाहिँ मैले गरेको थियो, अनि जुन चाहिँ पुन्ताङपट्टि थियो, that is the हाम्रो सिनियर हनुम नामग्याल उहाँले गर्नुभएको थियो। हामी सँगै गयो, सँगै गएर चाहिँ वी सँगै डिफेन्ड गरेको थियो। डिफेन्ड गर्दाखेरि त्यही हो, everything in related with the technical, culturally important, technical सबै कुरा सोध्छ। Yes, yes, yes. Simple कुरा नि, जस्तै अब तुङबुक भनेपछि there is lot of different parts of tungbuk, होइन? सपोज उनीहरूले सोध्यो अरे, हामीले जब फाइलिङ गर्दाखेरि हामीले डाटा पठाउँछ नि, हिस्ट्री पठाउँछ, हामीले तुङबुक बनाउँदा यो चाहिन्छ, त्यो चाहिन्छ लेखेको हुन्छ नि। सपोज हामीले भनेको छ तुङबुक बनाउनु चाहिँ we need a, अब काठ चाहिन्छ, लग चाहिन्छ भनेको हुन्छ नि, रुखको यो पार्ट चाहिन्छ भनेको हुन्छ नि। उनीहरूले सोध्छ त्यति बेला they ask the technical question, why this special, यो ट्री, यो मेटेरियल चाहिँ किन स्पेसल हो, कुन चाहिँ अल्टिट्युडमा पाउँछ, कति इयरमा काट्नुपर्छ त्यो रुखलाई, अन्त काटेर चाहिँ बनाइनुपर्छ, त्यसलाई कति दिन सुकाउनुपर्छ, These are technical question. Another thing is that हामीले भनेको थियो, when the process of making तुङबकमा we use the skin, जुन चाहिँ त्यो स्किन युज गर्छ नि तुङबकको फ्रन्टमा, that स्किनलाई युज गर्दाखेरि हामीले लेखेको हुन्छ that usually अब फिमेल गोटको क्या, फिमेल गोटको लेखेको थियो। त्यो स्किन त पहिल्यैदेखि पुर्खाहरूले त्यो फिमेल गोटको युज गर्थ्यो तुङबक बनाउँदा लेखेको थियो। Then for the same they are question, why female goat use for the तुङबकमा, किन? किन चाहिँ त्यो फिमेल गोटकै युज गर्छौँ किन? त्यो टेक्निकल क्वेसन छ। किन त there also we have to prepare, किनभने पहिलाको हाम्रोले बाजे पुर्खाहरूले भन्थ्यो, अब फिमेल गोट र मेल गोट अब स्किन त एउटै हो, तर युजली फिमेल गोटको चाहिँ जब स्किन हामीले प्रोसेस गरेर बनाउँदाखेरि चाहिँ अलिकति थिकनेस हुन्छ नि, पातला हुन्छ अरे। जति स्किन पतला हुन्छ, त्यति राम्रो चाहिँ त्यो तुङबकको लागि चाहिँ, साउन्डको लागि चाहिँ राम्रो हुन्छ भनेर त्यसो, that is answer नि। त्यस्तो पाराले चाहिँ हामीले टेक्निकल क्वेसनको चाहिँ एन्सर दिनु सकेन भने चाहिँ again they will extend our time period. त्यस कारणले गर्दाखेरि अब to certify GI is a long journey, तर पाउनु चाहिँ तर पोसिबल छ, पाउन सक्छ। त्यसलाई main thing is that we have to prove this is the यहाँको हो, ओरिजिनल हो भने चाहिँ प्रुभ गर्नु चाहिँ एकदम जरुरी छ। अनि important thing is that just हामीले त्यो GIलाई के अरे जियोग्राफिक इन्डिकेसन सर्टिफिकेसन गर्नु, that's not important. Important other part के हो भने चाहिँ तपाईँको पोस्ट GI चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। किन GI registration चाहिँ is only for 10 years, 10 वर्षको लागि हामीले रिन्यू गर्नुपर्छ, रिन्यू गर्नुपर्छ 10 वर्षको लागि। किनभने the process of GI रेजिस्ट्रेसनमा चाहिँ पहिला चाहिँ as a fee, they will charge as a fee of 5,000 for the one प्रडक्टको लागि चार्ज गर्थ्यो। Now Government of India has minimized the fee so that every individual, every community, every like कम्युनिटीको सबैले GI प्रडक्टलाई रेजिस्टर्ड गर्यो भने चाहिँ, किनभने इन्डियामा there's a lot of indigenous community, tribal community आफ्नो आफ्नो छ नि, सबैजनाले एउटा अपर्च्युनिटी दिएको छ गभर्मेन्ट अफ इन्डियाले, सबैजनाले गरोस्, किनभने चाहिँ एउटा डाटा पनि हुन्छ इन्डियामा, किन इन्डियाको this the इन्डियाको एउटा ठुलो रिसोर्स हेरिटेज छ नि त होइन इन्डियाको। त्यसले गर्दाखेरि चाहिँ now Government of India reduce to the 1000, अहिले चाहिँ 1000 मात्रै पर्छ। त्यसले गर्दाखेरि post GI is very important। किन भनेको भन्दा चाहिँ अब सर्टिफिकेट त पायो होइन, अब के गर्ने त भन्दाखेरि चाहिँ जति पनि अब now challenging in the post GI, किनभने हाम्रो जब 10 वर्ष पुग्छ, then they will see the impact of the GI। अब GI पायो, अब 10 वर्षमा भित्रमा तिमीहरूले के गर्यो? तिमीहरूको बिजनेसलाई अगाडि बढ्यो कि बढेन, कतिजना मान्छेहरूले बेनिफिट भयो, प्रडक्ट अगाडि आयो कि आएन, स्केल अप कतिजना मान्छे अझै स्केल भयो, प्रडक्टलाई कति कहाँ कहाँसम्म पुऱ्यायो भन्ने खालको चाहिँ हुनु पऱ्यो त्यसमा चाहिँ। त्यसले गर्दाखेरि अब we have to see, अब पोस्ट प्रडक्टमा ट्रेनिङ भयो, कम्पोनेन्ट भयो, प्रडक्ट डिजाइनिङ, सोभिनियर, यसको लागि चाहिँ हामीले now we are अहिले फिलहाल चाहिँ हामीले यो पोस्ट प्रडक्ट एक्टिभिटिजहरू गरिरहेछ, अब सुरु गर्नु आँटेको छ। यस्तै एक दुईवटा ट्रेनिङ सक्यो डिपार्टमेन्टले। तर यस्तै अब पोस्ट भएपछि there is not only responsible हाम्रो मात्रै हुँदैन, everyone should have responsible। त्यसमा इभन डिपार्टमेन्ट, कन्सर्न अर्गनाइजेसन्सहरू पनि डिपार्टमेन्ट हुन्छ, जस्तो चाहिँ यसमा रिलेटेड हुनेहरू चाहिँ सबैको एउटा रेस्पोन्सिबल हुन्छ कि अब हामी सबैले यसमा काम गर्नुपर्छ भनेर सोच्नु पऱ्यो। किनभने अब GI tag once भइसकेपछि स्टेटको अनर हो, के हुन्छ भने चाहिँ now we have to be mentally clear हुनु पऱ्यो कि यो चाहिँ एउटा सिक्किमको एउटा प्राइड हो। अन्त मलाई चाहिँ के लाग्छ भने बेनिफिट जसले बनाउँछ, किनभने यस्तो यस्तो भएको थियो, किनभने बनाउनेहरू, पहिलाको बनाउनेहरू, किनभने बनायो, त्यति प्रफिट छैन, एक दुईवटा बनायो, अब बनाउँछ, एक दुईजनाले किन्यो। तर अब GI भएपछि this is the honour of state, सबैको घर घरमा एउटा एउटा होस्, सबैको अफिसमा एउटा एउटा होस्, होइन? अनि जब हामीहरूले, मलाई इच्छा लाग्छ कि जब अब देश विदेशबाट हाम्रो गेस्टहरू आउँछ, हामीले अहिलेसम्ममा अब के के बनाएको दिन्छ नि, बनाएको दिन्छ, बाहिरको बनाएको के के दिन्छ नि। Now we have to be like as a like souvenir हामी दिन सक्छ नि, किन that is the अब GI product हो नि त्यो, दिनु सक्छ। त्यसो गरेपछि के हुन्छ भने चाहिँ हामीले त्यो प्र्याक्टिस गरेन, त्यो प्रथालाई सुरु गरेन भने अब कसले किन्ने त भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ इम्प्याक्ट आउनु लागि चाहिँ every individual should be responsible है, यो चाहिँ हाम्रो स्टेटको हो, हामीले यो गर्नुपर्छ भन्ने खालको चाहिँ हामीले त्यो गऱ्यो भने चाहिँ यसको इम्प्याक्ट काम गर्नेहरूलाई धेरै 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 फाइदा हुन्छ।